नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म फेरि लाछा बनाउन जाँदैछु। आज चाहिँ म फुलवाला लाछा बनाउँदैछु। गजरा इन्डियनहरूले लाउने त्यस्तै टाइपको फुलबाट चाहिँ म लाछा बनाउन जाँदैछु। यो लाछा चाहिँ नयाँ डिजाइन दिन खोजिरहेको छु मैले चाहिँ, हेरेर तपाईँहरू पनि यस्तै बनाउनुहोला। आउनुहोस् ल, अब बनाऊ है त। यो चाहिँ हरियो धागो छ अनि यहाँ रातो, म चाहिँ रातोको चाहिँ डोरी बनाउने अनि व्हाइट कलरको फुल हुन्छ। यो चाहिँ डाँठ हरियो कलरको अनि यहाँ छ कुरुस। तपाईहरुलाई यदि हल्का बुन्न आउँछ भने तपाईहरुले यो सजिलै तरिकाले यो लाछा बनाउन सक्नुहुनेछ।
फोर प्लाई धागोलाई चाहिँ सुरुमा यसरी बटार्ने, त्यसपछि यहाँ लक लगाउने अनि यसरी 23वटा सिक्री बनाउने। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, 23वटा भयो। अब 23वटा पछि ल धागो यसरी बटारेर एक छोडेर यहाँबाट यसरी बुन्ने, यसरी सिङ्गल क्रोस बुन्दै बुन्दै जाने, यसरी वारपार बुन्ने, यसरी हुन्छ, यसरी वारपार बुन्ने। यसरी मैले यो बुनिसकेँ ती एक लाइन। अब यो धागोको काम छैन, यसलाई चाहिँ यहाँ बाँधेर काटिदिन्छु म यसलाई। यो चाहिँ बुनिसकेको छु। अनि मैले चाहिँ यहाँ धागो तिनवटा धागो लिएको छु, टुप लागेको यो चाहिँ धागो छ तिनवटा। ए मसँग तिनवटा धागो छ, मोटो धागो भएको भए चाहिँ राम्रो हुन्थ्यो, मसँग यही मात्र छ, त्यही भएर यसकै बनाइरहेको छु मैले चाहिँ। अब सुरुको चेनमा फुल बनाऊ है, यसरी 1 2 3, 3 भयो। अनि यही ठाउँबाट 1, यहीँबाट 5चोटि बुन्ने, 2 1 2 3 भयो। यो चाहिँ यो 4 भयो, यो 5 डबल क्रोस बुने मैले चाहिँ 5 भयो। 4 5 बुन्दा पनि हुन्छ, 6 बुन्दा पनि हुन्छ। तपाईँले धेरै बुन्नुभयो भने चाहिँ राम्रो थुङ्गा राम्रो बस्छ। यसरी यताको साइडमा लाने अनि यसरी जोइन गर्ने अनि यसरी एक लक गर्यो अनि एक सिक्री तान्यो अनि त्यसपछि चाहिँ 2 3 अनि फेरि जहाँ थियो जहाँबाट लगेको त्यहीँबाट पुऱ्याएर यहाँ लक लगाइदियो। यसो गरेर एक भयो, एक थुङ्गा भयो चाहिँ हैन। अनि त्यसपछि यसबाट अर्को सिक्रीमा यसरी बुन्ने अनि त्यसपछि अर्कोमा यसरी एक सिक्री छोडेर 1 3 3 भयो, 1 2 3 बुन्ने। त्यसपछि यो ठाउँबाट 5चोटि फेरि यसलाई बुनिदिने, 3 4 5, 6 बुन्दा पनि हुन्छ, मैले चाहिँ 5 बुनिरहेको छु। अनि यसरी यसरी पछाडि लाने, यसरी लक गरिदिने अनि फेरि 1 2 3, 3 बुनिसकेपछि यो 3लाई चाहिँ फेरि यहाँ जहाँबाट हामीले धागो अरू बुनेको छौँ त्यही लगेर यसरी यसलाई पनि जोइन गरिदिने, यसरी जोइन गरिदिने। त्यसपछि एक छोड्ने अनि अर्को घरमा लगेर बुन्ने यसरी 1 2 3, 3 भएपछि फेरि त्यही ठाउँबाट 5चोटि 1 2, अगाडि नै एक थियो 3 भयो, यसरी 4, यसरी 5 अनि यसरी छोडिदिने 5 अनि यो 1 2 3 4 5 यो ठाउँमा फेरि यसरी कुरुसलाई छिराएर यसरी यसरी लक लगाइदिने। अनि त्यसपछि फेरि 1 2 3, 3 बुनेर फेरि यो ठाउँमा लिएर यसरी लक लगाइदिने। अब यसरी नै यो चाहिँ वरिपरि यसरी बुन्ने, यहाँ माथिसम्म यसरी वरिपरि यसरी मैले यहाँबाट यसरी लाइनै बुन्दै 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 यहाँ पुऱ्याएको छु। अब यहाँ पनि सक्नु आँट्यो यो लाइन चाहिँ। यसरी एकदमै सजिलो छ है यो बुन्नु पनि। यस्तो गर्ने, कति कराएको यो भाले। एक एक दुई तिन दुई तिन चार पाँच पाँच, यसरी नै रिपिट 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 गरेर माथिसम्म मैले पुऱ्याइसकेको छु बोर्डर बोर्डर बुनेर। अब यसको मेन भनेको यसरी यसरी भयो। अब यसको मेन चाहिँ यसरी धागोलाई बटारेर यो एक घर भयो, यो एक घर यसमा चाहिँ लिने, यसरी यसरी लिने, यसलाई यसो गरेर 1 2 3 3 लिने, 3 लिएपछि धागोलाई बटार्ने अनि यो सेतो धागोमा चाहिँ यसो गरेर बुनिदिने। 1 पाँचचोटि, यहाँ पनि पाँचचोटि बुन्नुपर्छ। 2 3 4, सुरुको एक सुत्ता 5 छ। यसरी पाँचचोटि छचोटि बुन्दा पनि हुन्छ। जति धेरै बुन्यो त्यति ठुलो फुलको पफ बन्छ, थुङ्गा बन्छ राम्रो। यसरी 1 2 3। अब त्यसपछि फेरि यो 3 बटारेर यहीँ अघि जुन अरू धागो लिएको थियौँ टिपेको त्यही ठाउँमा लिएर यसरी जोइन यसरी गरिदिने। त्यसपछि यो एक छोडेर फेरि यो अर्को ठाउँमा लिने, अर्को ठाउँमा आइपुग्ने, यसरी। अनि यहाँबाट नि यसरी 3 लिने, 3 लिएपछि यो धागोमा यहाँ टिप्ने, अनि यो यताको दुईटा छ, यसरी दुइटैलाई टिप्ने, यसरी टिप्ने। एकचोटि टिप्नु अलिकति गाह्रो हुन्छ, त्यसो सजिलो। पाँचचोटि फेरि यहाँ बुन्ने, सेम प्रोसेस हो। अलिकति ध्यान मात्र दिनुभयो भने एकदमै इजी छ यो फुल बुन्ने तरिका चाहिँ। यसरी मजाले बुन्ने अनि लास्टमा यहाँबाट धागो तानेर यसरी गरिदिने, नट कसिदिने। त्यसपछि 1 2 3, 3 कसेपछि फेरि अघिकै ठाउँमा यसरी आएर यसरी नट कसिदिने। सेम अघिको जसरी नै अब यसरी नै बुन्दै बुन्दै एक घर छोड्दै एक घर उयो गर्दै बुन्दै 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 जाने, यसरी बस्छ फुल चाहिँ, यसरी हुन्छ यसरी। अनि अब लास्टमा यता यस्तो हुन्छ हैन, यसरी रहन्छ। यसरी नै बुन्दै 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 यो भरि यसरी नै बुनेर यहाँ माथिसम्म म सक्छु अनि तपाईहरुलाई देखाउँछु। मैले चाहिँ यति बुनिसकेको छु है यहाँबाट। अब यो 1 2 3 बाँकी छ। अब यो बिचमा यस्तो गर्ने अनि यसरी भयो। अनि अब यो यहाँ लगेर जोडिदिएँ मैले, यस्तो टाइट भएको। अनि यहाँ यसरी एक, अनि त्यसपछि यसरी घुम्यो, यस्तो भएको छ है। 3 लाइन भयो, यो छेउछेउ भयो अनि यो बिचको भयो। अब भने यो यताको पाटा पछाडिको पाटा छ, अब यो बिचमा बुन्ने, यस्तो धागोलाई बटारेर अब सुरुमा यहीँबाट बुन्नु, यो हरियो हरियो भएको पार्टबाट बुन्दै बुन्दै जाने, 1 2 3 3 भयो। अब सेम फेरि पछाडि अघि गरेको जस्तै यसरी यो धागोलाई यसरी लिने, पाँचचोटि बुन्ने गरेर सेम प्रोसेसै अघिकै सेम हो। यसरी 3 गर्यो अनि फेरि यहीँ जोडिदिने यसरी, अनि 1 लियो, अनि त्यसपछि अब फेरि यसबाट यसरी जोड्ने, जोडेपछि फेरि अब तिनचोटि धागो 3 सिक्री तान्ने, अनि त्यसपछि फेरि यसरी यहीँबाट यसरी पाँचचोटि तान्दै बुन्ने। यसरी बुनेपछि यहाँ नट बनाउने अनि एक सिक्री, त्यसपछि फेरि यहाँ यसरी ग्याप छ हैन, ए यसरी छ, एउटा अघि बुनेको छ पछाडिबाट यसरी 1 2 यसरी बुन्दै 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 यहाँ माथिसम्म पुर्याउने, यहाँ माथिसम्म पुर्याएर म देखाउँछु ल। यो लास्टको भाग हो है, मैले चाहिँ सबै बुनिसकेको छु। यो चाहिँ लास्टमा चाहिँ त्यसरी नै यहाँ पनि पाँचचोटि बुन्ने अनि यसरी यस्तो गरेर चाहिँ यहाँ माथि यसको चाहिँ बिट मारिदिनुपर्छ। यसरी बिट मारेपछि चाहिँ यसरी 1 2 3 4 5 6 7, मैले चाहिँ यो धागो यति छोडेर अब यो धागोलाई चाहिँ कट गर्ने। ए मैले धागो काटिसकेको छु। मेरो चाहिँ यसरी फुल रेडी भएको छ। यो चाहिँ यसरी एकदमै सजिलो तरिकाले मैले चाहिँ यसरी बनाएको छु। मैले यसरी नै यो तिनवटा बनाएको छु। ए यसरी तिनवटा छ। ए चाहिँ सुरुमा बनाएको, यो चाहिँ अहिले बनाएको, यसरी भएको छ। यहाँ तिनवटा फुल भयो, यो तिनवटा फुर्का बनाएँ मैले। अनि त्यसपछि मोती लिएँ, मैले यहाँ सियो पनि लिएको छु। अनि यो चाहिँ धागो मैले रेडी बनाइसकेको छु। यो चाहिँ बनाएको देखाइनँ, मसँग अलरेडी बनिरहेको थियो, त्यही भएर मैले यहाँ धागो लिएको छु। अब भने यो बनाउँ है त। मैले चाहिँ सुरुमा यो फुल लिएँ। मैले चाहिँ यहाँ यो टुप्पी अलिकति लामो राखेको थिएँ, यसलाई चाहिँ काटेर यस्तो बनाइदिएको छु, टाइट कसेर यसको अलिक लामो चाहिँ काटिदिएँ मैले। यसलाई चाहिँ यहाँ अलिकति दह्रो पारेर बनाऊँ, यस्तो गरेर फुक्लुक्क फुस्क्यो भने त के अर्थ होइन, एकचोटि बनाएपछि दह्रो होस् न, नफुस्कियोस्, मलाई त्यस्तो लाग्छ। मेरो लाछाहरू चाहिँ एकदमै दह्रो दह्रो हुन्छ क्या, त्यही भएर फुक्लुक्क फुस्किनु हुँदैन। अब यो दह्रो भयो। अब यसपछि मैले चाहिँ लिएँ दुईवटा गोल्डन मोती। अनि यसरी मेरो सियो चाहिँ हेर्नु न यहाँ कस्तो बाङ्गो भइगएको छ, अटेरिका सियो पनि दुईवटा मोती लिएँ। अनि त्यसपछि अब एउटा सेतो पनि लिन्छु। यो चाहिँ तपाईँहरूले आफ्नो हिसाबले साइजहरू लाउनु सक्नुहुन्छ होइन, कत्रो चाहिँ ठिक हुन्छ भनेर। मैले चाहिँ यस्तो लिएको छु, यत्रो यत्रो छ। अब लाछाको डोरी यहाँ छ, डोरी यस्तो छ होइन, यतापट्टि टुप्पीमा चाहिँ लिने, ए यसरी, ए यसरी ट्याक्क दुई फन्को भयो, यस्तो भयो। अब त्यसपछि फेरि यो सेतोबाट सियोलाई छिराउने, अनि त्यसपछि यहाँ गोल्डन
यसरी गोल्डन लगाइदिने। यस्तो गरेपछि यताबाट अब यसलाई यहाँबाट लैजाऊ। ए दुईतिरबाट भयो। अनि अब चाहिँ यो सिधा यता लैजाऊ पछाडिपट्टि। पछाडिपट्टि लगेपछि फेरि यो गोल्डन मोती लिने, गोल्डन मोती भयो। अब फेरि उकालो लाने, कपाल त कहाँदेखि आउँछ हौ यस्तो यस्तो लिने। ए अनि यसलाई फेरि यहाँ घोच्ने, अनि यहाँबाट फेरि मोतीबाट भित्र लाने, यसरी यसरी लाने। यहाँ तिनवटा भयो। अब फेरि दुईटा यसरी लिने। अनि त्यसपछि यहीँबाट कता छ हौ, यता पो खाली छ क्या। यसरी चारैतिर मिलाएर लगाइदिने, यस्तो गरेर। ए यस्तो भयो। यसरी हेर्दा पनि राम्रो देखिन्छ। अब त्यसपछि फेरि यो उकालो लाने, यसरी लाने, यस्तो भयो। यहाँ चाहिँ यस्तो भयो। अब उकालो लगेपछि यो धागोलाई यहीँ अलिकति यसलाई टाइट होस् भनेर मैले चाहिँ यहाँ बाँधिदिएँ मोतीको छेउमा। यसरी अलिकति टाइट बनाएको, ख्याक ख्याक नहोस् भनेर यसरी त्यो धागोलाई यसरी बटार्दै बटार्दै माथिसम्म मैले चाहिँ मजाले बटारिसकेँ है माथिसम्म ल्याएँ। अनि अब यसलाई यो बिचमा यसरी सियोले यस्तो यसरी कसिदिएपछि धागोलाई काटिदिँदा हुन्छ। दुई तिनचोटि यस्तो सियो लगाएर अड्काइदिएपछि दर हुन्छ। अनि त्यसपछि काटिदिने, यस्तो काटिदिने, यस्तो काम छैन अब। यस्तो यस्तो भयो। अब यसपछि मैले चाहिँ यो टल्किने खालको धागो लिएको छु। यो पनि धागो दोकानमै पाइन्छ। यो 100 रुपियाँ पर्छ यो एक टोटालाई। यसले चाहिँ धेरै पुग्छ, यस्तो हुन्छ। अब यो चाहिँ यहाँ लाउँछु म, यो पनि अलिकति राम्रो देखोस् भनेर क्या। यसरी यहाँ यसरी राउन्ड राउन्ड। मेरो यो फाइनल लुक चाहिँ यस्तो भइसकेको छ। मैले यहाँ यसरी लगाएँ। यो पुरै बाक्लो लाउँदा नि हुन्छ अनि पातलो लाउँदा नि हुन्छ। मैले चाहिँ हल्का हल्का लगाएँ, पुरै भरि चाहिँ लगाइनँ, यति भए भइहाल्छ है। अब चाहिँ यसको पुरा बनाउँदा चाहिँ कस्तो हुन्छ ल। यो चाहिँ हो यो मेरो गजरावाला लाछाको फाइनल लुक चाहिँ। यो चाहिँ गजरा हो, खासै यो चाहिँ गजरा बनाउँछ इन्डियनहरूले, खुब लाउँछ है। मैले चाहिँ यसबाट चाहिँ लाछा बनाएको छु। मेरो यो फाइनल लुक चाहिँ यस्तो भएको छ। ल मेरो चाहिँ यस्तो भएको छ। यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर? यदि यहाँहरूलाई मनपर्छ भने तपाईँहरू पनि यस्तो बनाउन सक्नुहुनेछ। यस्तो छ, यस्तो छ। यदि मन पर्यो भने बनाउनु होला तपाईँहरू पनि। यति भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई बाई।